यहाँनिरै हो?
घटनास्थल यही हो।
ओहो, यहाँ हो।
हजुर, यसमा
यहाँ चाहिँ दर्शकबिनहरू, एन्जललाई गाडिएको ठाउँ चाहिँ यो हो। दर्शकबिन, अन्तत 4 दिनदेखि सम्पर्कविहीन भएकी 10 वर्षीय नानी एन्जल देउबाको मृत शरीर, उनको शव फेला परेको छ। यतिखेर अब पुरै गाउँ नै शोकमा डुबेको अवस्था छ भने परिवार निकै धेरै पीडामा छ। एन्जलको अपहरण यो बाटोबाट हुन्छ। यो बाटो हुँदै उनी घर जाँदै गरेको बेलामा चाहिँ यहाँबाट अपहरण हुन्छ र यहाँ यतापट्टि चाहिँ एन्जललाई अब एकजनाको काम अथवा चाहिँ दुईजनाको अथवा चाहिँ चार पाँचजना कतिजनाको काम हो, अब प्रहरीले अनुसन्धान गरिरहेको छ। अब यहाँ लगिन्छ र यहाँ लगिसके पछाडि यो नदी खोला, यो यहाँ चाहिँ एन्जल जुन साइकलमा आइरहेकी थिइन् त्यो साइकल यहाँ फ्याँक्छन् तिनीहरूले। अब त्यसभन्दा पछाडि एन्जलको चप्पल भेटिएको ठाउँ चाहिँ यहाँ हो भने अब एन्जलको जुन शव गाडिएको अवस्थामा चाहिँ शव फेला परेको छ दर्शकबिनहरू, त्यो ठाउँ चाहिँ हामी जाँदैछौँ। र यतिखेर चाहिँ अब रातभर प्रहरीले चाहिँ एभिडेन्स के के भेटिन्छ सबै कुराहरू चाहिँ यहाँबाट लगेर गएको अवस्था छ। प्रहरीले अनुसन्धान गरिरहेको छ। थुप्रैजना पक्राउ पर्न सक्ने सङ्केत छ दर्शकबिनहरू, किनभने यो ठाउँमा लागु पदार्थ खाने धेरै चाहिँ युवाहरू आउने, अब यो यहाँ चाहिँ अनैतिक त्यो किसिमको चाहिँ क्रियाकलापहरू हुने चाहिँ हुन्थ्यो। त्यो कारणले गर्दा पनि अब सर्च प्रहरीले गरिरहेको अवस्था छ। अब चप्पल भेटिएको ठाउँ चाहिँ यो हिजो बिहान चाहिँ यहाँ चाहिँ चप्पल भेटिएको थियो। अब अहिले चाहिँ यहाँबाट त्यो चप्पल पनि प्रहरीले लगेको छ अनुसन्धानको लागि। अब यहाँ अब यो किसिमको हेर्नुहोस्, यो किसिमको चाहिँ क्रियाकलापहरू अब यहाँ चाहिँ हुन्थ्यो। अब यहाँ हेर्नुहोस् बियरको बोतलहरू यसरी, अब त्यो दिनमै खाएका बियरका बोतल हुन् अथवा चाहिँ अब त्योभन्दा अगाडिका हुन्। अब यहाँ त्योभन्दा अगाडिका दिनहरूमा पनि यो किसिमको क्रियाकलापहरू हुन्थ्यो। भनेपछि अब यो ठाउँ सुरक्षित त थिएन, तर घटना जुन हिसाबले घट्यो एक हिसाबले रमाइलो कुरा त यो हो, तर यो सार्वजनिक ठाउँमा यसरी खानु नराम्रो नै थियो। यसले भोलिको दिनमा चाहिँ कुनै अप्रिय घटना यो किसिमको चाहिँ अब अहिले एन्जल देउबाको चाहिँ नानीको हत्या भएको छ। अब यो किसिमको घटनाहरू हुन नदिनको लागि यो यहाँ रोक्नु पर्थ्यो यो क्रियाकलापहरू। यहाँ धेरै अब यसरी चाहिँ खानपिनका क्रियाकलापहरू, अब अन्य लागु पदार्थ खानेहरू धेरै चाहिँ त्यो गतिविधि चाहिँ पहिलेदेखि हुन्थ्यो। र सब कहाँ भेटिएको हो एन्जलको? ल अब हामी त्योतर्फ जान्छौँ र अब हामी चाहिँ भित्र जान्छौँ। तपाईँ बुवा, तपाईँ पनि हिजो यहाँ आउनुभएको थियो होइन?
हजुर, आएको थिएँ।
सब हेर्नुभयो नि? अब सब जुन हिसाबमा चाहिँ गाडिएको थियो यो विषयमा चाहिँ म थोरै बुझ्छु भाइ, एकैछिन रोक्नुहोस् त, हामी जाँदैछौँ। अब म कुराकानी गर्दै जान्छु। अब जुन हिसाबमा सब भेट्यो नि, सबमा के के किसिमको थियो भन्नुहोस् त? त्यहाँ चाहिँ सब हेर्दाखेरि चाहिँ
सब चाहिँ तपाईँको कपडाहरू थिएन, कपडाहरू चाहिँ त्यो साइडमा त्यो गाडिदिएर थिएन।
कपडा थिएन शरीरमा,
अनि अब शरीर चाहिँ शून्य थियो।
भनेपछि हत्या सँगसँगै बलात्कार पनि हुन सक्ने भन्ने।
हजुर, बलात्कार पनि हुन एकदमै हजुर, यो हत्या पनि हजुरको बलात्कार पनि गरे उनीहरूले। अब त्यो हेर्दाखेरि लासको परिस्थिति हेर्दाखेरि अनि कानमा अब सुनहरू थियो, सुनहरू पनि थिएन तपाईँको।
ल हिजो बुवाले भन्नुभएको थियो कानमा लगभग 30-40 हजार जतिको चाहिँ सुन थियो अनि घाँटीमा चाँदीको सिक्रीहरू थियो भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर
अब त्यो पनि लुटपाट भएको छ।
हजुर, त्यो पनि लुटपाट भयो। अनि हजुरको शरीरहरू सुन्निएर तपाईँको ब्लडहरू पनि अब निलडामहरू सबै थियो क्या शरीरमा।
ओहो, हेर्नुहोस् त, अब न्याय अब एन्जल देउबाले पाउनुपर्छ, उनको आत्माले न्याय पाउनुपर्छ।
हजुर,
जुन हिसाबमा निर्मला पन्तको अपराधी अहिलेसम्म पनि नेपाल सरकारले चाहिँ पत्ता लगाउन सकेको छैन, कारबाहीको दायरामा ल्याउन सकेको छैन, त्यस्तै यो घटनामा जुन हिसाबले चाहिँ ज्यान गुमाएकी छिन् एन्जलले पनि न्याय पाउँदैनन् कि भन्ने एक हिसाबको धेरैले त्यो महसुस गरिरहेको अवस्था छ। तर त्यस्तो नहोस्, हामी प्रहरी प्रशासनलाई चाँडोभन्दा चाँडो हत्यारा यो घटनामा संलग्न जति छन् उनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउन अनुरोध गर्छौँ, खबरदारी गर्छौँ। दर्शकबिनहरू, हामी अब लगभग नजिक पुग्दैछौँ।
अब कति टाढा हो भन्नुहोस् त?
अलिक नजिकै अब आइसकेको छ।
अब आइसक्यो होइन?
हजुर,
अब यो कति घन्टा खोजिसकेपछि पाइयो यो?
यो भनौँ 17 गतेको 4देखि अब 20को हिजो 20 गतेको बिहान लगभग 11 बजेसम्मको भेटियो। 9 बजीतिर
ए 9 बजे नै बिहान भेटेको थियो होइन?
भेटियो। हजुर, झाडी काट्दा काट्दै त्यो खोजी गर्दाखेरि त्यहाँ अलि गर्न आएको कारणले त्यहाँ पत्ता लाग्यो।
दर्शकवृन्द, 9 बजे नै शव भेटिसकेको थियो, तर प्रहरीले चाहिँ अब त्यहाँ एभिडेन्सहरू एकैचोटि चाहिँ धेरै मान्छेहरू चाहिँ आइसके पछाडि चाहिँ एभिडेन्सहरू त्यो सङ्कलन गर्न चाहिँ अप्ठ्यारो हुन्छ भन्ने हिसाबले चाहिँ जुन हिसाबमा शव भेटियो, शव भेटिएको छैन भन्ने कुराहरू गर्यो र त्यहाँ चाहिँ जतिजनाले चाहिँ त्यहाँ शव खोज्नुभयो सबैको मोबाइल चाहिँ स्विच अफ पनि गर्न लगायो र पछि लगभग 2-3 बजे मात्रै चाहिँ भेटियो भन्ने कुराहरू चाहिँ बाहिर ल्यायो प्रहरीले। अब प्रहरीले अनुसन्धान त गरिरहेको छ। अब जिल्लाबाट पनि धेरै प्रहरीहरू आउनुभएको अवस्था छ। हिजो राति नै यहाँ चाहिँ सिडिओ पनि आउनुभएको थियो जिल्लाबाट, इलाका प्रहरी कार्यालय राजापुरका डिएसपी साहब पनि आउनुभएको थियो र यहाँ नजिकै अब यो जुन घटनास्थल छ यो घटनास्थल नजिकै नै शान्ति बजार को प्रहरी चौकी, पाताबारको चाहिँ प्रहरी चौकी पनि छ, इलाका प्रहरी कार्यालय छ। अब यो प्रहरी चौकी नजिकै नै लगभग 500 मिटरको दूरीमा रहेको यो ठाउँमा यसरी चाहिँ यो घटना हुनु निकै दुखद कुरा हो। ओहो, यो भित्रभित्र रहेछ, यही बाटोबाट लग्यो होला नि तिनीहरूले।
बाटो त कुन बाटो लगेको त्यो थाहा भएन। अब यही मानौँ, यही मानौँ न, यही बाटो मानौँ, अब यही बाटो पत्ता लाग्यो। अब भोलि जाँच गर्दाखेरि
ओहो,
पानी त्यो दिनमा धेरै थियो।
त्यो दिन पानी धेरै थियो। ए कहिले? अहिले
कहाँ
धम्ला कि कोक्रा हो?
होइन, हामी जानु
कता गयो
के सर्प थियो यहाँ?
कता गयो?
विषालुवाला
हिँड के छ हमला चलेको धम्ला खाएको।
यस्तो ठाउँमा त विषालु हुन्छ, त्यस्तो धम्ला थोरै हुन्छ। धेरै तल हो, लगभग बुढीबुलाको बाँधभन्दा
अझै पर हो, अझै पर हो कि
हजुर अझै तल छ,
धेरै पर रहेछ त।
100 मिटरको दुरीमा होला।
साइकल त्यहाँनिर फाले, त्यस पछाडि चप्पल त्यहाँ भेटियो भनेपछि बिना चप्पल यहाँसम्म अब तिनीहरूले ल्याए। अब त्यो रेप गर्नेकै लागि भनौँ न, होइन? ओहो, कतिसम्मको आपराधिक मानसिकता, ए भगवान्।
दया नभएका अपराधीहरू रहेछन्।
जस्तो त्यही त बुवा, अब त्यो लुट्नु पर्ने बरु होइन, कमसेकम यो ज्यान।
हजुर, लुट्नुपर्ने त्यसो एक दुसरो हानेर जा भन्नुपर्ने डरले भाग्थे। अब यस्तो घटना भएर यो कति 11 बजे टिकाबाट आइसकेपछि घर आइसक्यो, साइकलमा सानो जस्तै म पनि विवाहमा थिएँ। बिहा भइसक्यो त्यो पछि त्यो 12 बजेतिर भेट भयो उसको मेरो। त्योपछि अनि ऊ खेल्न लाग्यो साइकलमा, हामी काम गर्न लाग्यौँ। विवाहको टाइममा भुल थियो, कति हुन् कति हुन् बच्चाहरू आएको थाहा भएन। आइसकेपछि 3:30 बजे 4 बजे आएर उता आइसकेपछि अनि यहाँ त दिउँसै न ऊ गरिसकेको रहेछ। त्यसपछि हामी त 5:30 बजीतिर थाहा भयो, पछि 6 बजीतिर थाहा भयो भनेर कहाँ गयो भन्दाखेरि 6 बजीतिर थाहा भयो।
ओहो,
यो हेर्नु यहाँबाट यस्तो
बाटो भरिदियो यता
यहाँनिरै हो?
ल्याएर घटनास्थल यही हो,
घटनास्थल यही हो।
ओहो, यहाँ हो।
हजुर, यसमा गाडी।
यही हो यो।
यहाँ चाहिँ दर्शकबिनहरू एन्जललाई गाडिएको ठाउँ चाहिँ यो हो। यता नदी छ यहाँ चाहिँ।
यता नदी छ अनि यहाँ एक फुट तल गाडिएको अवस्था थियो।
र हिजो चाहिँ प्रहरीले चाहिँ सर्च गर्नको लागि चाहिँ कुकुरहरू पनि ल्याएर आएको थियो। त्यो कारणले गर्दा पनि त्यो भेट्नको लागि सहज भयो, नत्र भने धेरै यहाँ चाहिँ खोज्दाखेरि पनि नभेटिरहेको अवस्था थियो। र त्यो कुकुरहरूले नै खोजेर पत्ता लाग्यो नि।
नै मानिसले उ परेको थियो, डरेर यस्तो चिरत परेर अनि त्यो लास
नै यसरी फाटा थियो,
ए त्यो
गनाइरहेको थियो कि
चिरा परेको थियो।
फाटेको थियो।
चिरा पर्दाखेरि त्यहाँबाट गनायो।
फाटेको थियो त्यो चिर मतलब
ए गनायो।
गनाइसकेपछि हामी त्यो यही बाटो हिँड्दाखेरि यहाँनिर पाइलो टेक्दाखेरि ठ्याक्कै यसो घुम्दाखेरि गनायो, हावा लाग्यो नि उताबाट, ठ्याक्कै त्यसपछि
गनाउँदाखेरि सबै अनि थाहा पाउँदाखेरि लास्टमा कुकुरलाई बोलाएको।
जस्तो यो ठाउँबाट चाहिँ प्रहरीले के के सङ्कलन गर्यो, केही थाहा छ तपाईँहरूलाई?
पत्ता लाग्यो। कुन यहाँबाट त केही गरेर सर, यहाँ अब यहीँको पहिला हो कि होइन भन्ने प्रमाण भयो।
पहिला यो हो कि हामीले त अब देख्यौँ होइन, अनि प्रहरीको जिम्मामा दिइहाल्यौँ, अब यो हो कि होइन भनेर अनि त्यो प्रहरीले सबै उ गरेर सबै मुचुल्का
भइसकेपछि बल्ल रहेछ भन्ने प्रहरीको जिम्मा भयो। अरू हामीले
जस्तो यहाँ पनि बियरका बोतलहरू फेला परेको
बनाउनु भयो।
नै
यहाँ केही पनि
थियो भन्ने कुरा
थिएन,
परेको थिएन, यस्तै दाउरा थियो, लट्ठीले यस्तै उ गरेर खनेर अनि यसमा गाडेको अवस्थामा मतलब भेटियो।
ए यहाँ परेको।
उनीहरूले यो पानीदेखि लिएर आएको हो कि यता बाटो साटो त हामीले बनाएको हो।
ए पानीबाटै ल्यायो।
यो पानीबाट लिएर अनि उनीहरूले यहाँ गाडिसकेपछि फेरि पानीले दबाइदिएको अवस्थामा त्यो पछि 3 दिनपछि त्यो लास फुल्यो नि त, फुल्दाखेरि अनि त्यो दराइना चढ्दाखेरि अनि पछाडिको भाग
तपाईँ एन्जलको मामा होइन, यति बेला परिवार निकै नै पीडामा छ। हामी अब दोस्रो भिडियोमा, योभन्दा पछाडिको भिडियोमा चाहिँ अब घरसम्म गई पनि बुझ्ने प्रयास गर्नेछौँ। उहाँहरूले पक्कै पनि माग त गरिराख्नु भएको छ, चाँडोभन्दा चाँडो अपराधी समातियोस् भन्ने माग गरिराख्नु भएको छ। के भन्नुहुन्छ, के आग्रह गर्नुहुन्छ सरकारलाई, प्रहरी प्रशासनलाई,
सरकारलाई, हाम्रो प्रहरी प्रशासन अनि हाम्रो यो पालिकालाई भनौँ, अब सबैजनालाई म के भन्न चाहन्छु भने यो दोषीलाई चाहिँ एकदम छिटो कारवाही हुनु पर्यो अनि एकदम निष्पक्ष रूपमा कारोबार खोजी कार्य एकदम जारी राख्नु पर्यो हजुरहरूले। अब खोज्ने काम त अब तपाईँहरूले पनि गरिदिइराख्नु भएको छ, गरेर अब सबैजनाको खोजीमा यो पत्ता लागेको हो। अब हजुरहरूले पनि अझै पनि राम्रो गरिदिनु पर्यो, तर न्याय दिनु पर्यो, गरिदिनु पर्यो सबै चिज, त्यही भन्न चाहन्छु म चाहिँ।
न्याय पाउनु पऱ्यो।
के अनुरोध गर्नुहुन्छ हजुर भन्नुहोस् त?
त्यही हो नि सर, अब दोषी उम्किनु भएन, अब न्याय मिल्नु पर्यो, अपराधी उम्किनु भएन।
जस्तो अब यो घटना हेर्दाखेरि चाहिँ बुवा होइन, एकजनाले घटाए जस्तो देखिन्छ त।
होइन, यो सामूहिक घटना भएको हो यो।
होइन सर, यो एकजना घटा घटा होइन, लगभग एक 7-8 जना अथवा 5-6 जना हुनसक्छ। त्यहाँ चाहिँ तलको त छैनै छैन, एउटाको हातै होइन।
एउटाको यो सम्भवै छैन कि, एउटाको छैन यो,
यसरी फरुवाले उसले साबलले खन्दा त्यति टाइम लाग्यो भने त्यो त नङ्ग्राले कोऱ्यो होला, जस्तो भाँटाले कोऱ्यो होला, कति समय लाग्यो होला, कति ऊ तड्प्यो होला, कति उसलाई छिटोभन्दा छिटो न्याय हुनुपर्छ।
एकजनाको त्यस्तो आँट पनि त आउँदैन त।
जस्तो अब यो घटना चाहिँ अब यहीँ वरिपरिकै कसैले चाहिँ घटाएको भन्ने जस्तो छ देखिन्छ कि अब टाढैका अन्य अरू अरू गाउँको व्यक्तिले घटाएको जस्तो देखिन्छ यसो हेर्दाखेरि चाहिँ?
अब टाढा अब त्यसरी अब भन्नै सकिन्न, अब देखिया छैन होइन।
नजिकको मान्छेको हात नभएर टाढाको मान्छे आउनु सकेन।
अब नजिकको मान्छे नभएर टाढाको त्यसै एकजना
त्यही त, जस्तो यो हेर्दाखेरि चाहिँ नजिकै कोही चाहिँ
नजिककै मान्छेको हात हो यो, टाढाको होला नि दुई चारजना, हामी भन्न सकिनँ होइन, तर नजिकको मान्छे नभएर टाढाको मान्छे आउन सकेन।
नजिकको मान्छे नभएर टाढाको मान्छे।
जसरी हुन्छ मेरी नातिनी भारतीको एन्जल देउपाको न्याय हुनै पर्यो, तुरुन्त एक हप्ताभित्र हुनु पर्यो सर। किन भन्नु न, यो त्यसो गर्दा गर्दा नत्र दब्छ, भोलि योभन्दा धेरै घटना हुन्छ के, हो किन भन्नु त यतिको नि।
जसरी चाहिँ सरकारले अहिलेसम्म निर्मला पन्तको हत्यारा पत्ता लगाउन सकेको छैन, त्यस्तो नहोस्,
हजुर, त्यस्तो नहोस् हामीलाई, उसलाई नहोस् के, जसरी हुन्छ छिटोभन्दा छिटो हामीलाई।
उसको आत्माले शान्ति पाओस्, चाँडोभन्दा चाँडो अपराधी समाति हुन्।
हजुर हजुर, समाति हुन् नत्र भने हुनेवाला छैन, नत्र यो फेरि यो घटना अझै 1-2 महिनापछि अझ हुन्छ। टाढा छैनन् दोषी, त यहीँभित्रै छन्, टाढाको दोषी हुँदै हुँदैन, यहीँभित्रको भात भएर मात्रै बाहिरको हावा होला नि। खाने गाँजा खाने यहीँ छन्, डरस खाने यहीँ छन्, सब दुनियाँदारी गर्ने बलात्कारी पनि यहीँभित्रै बसेका छन् कि।
भयो त अहिले हत्यारा पनि भए।
अहिले देखियो अनुसन्धानमा त आउनु पर्यो, जसरी हुन्छ।
दर्शकवृन्द, प्रहरी प्रशासनलाई हामी पनि अनुरोध गर्छौँ, शङ्का लाग्ने चाहे जोसुकै होस् सबैलाई चाहिँ पक्राउ गर्नुहोस्, प्रहरी कार्यालयमा लग्नुहोस्, त्यसभन्दा पछाडि अनुसन्धान गर्नुहोस्, पत्ता लगाउनुहोस्, चाँडोभन्दा चाँडो दोषी को हो, दोषीले कारबाही पाउन जरुरी छ, चाँडोभन्दा चाँडो एक्सनमा आउन जरुरी छ तपाईँहरू, नत्र भने अब यहाँ धेरै कुराहरू उठिरहेको छ, तपाईँहरूमाथि धेरै ठुलो प्रश्नहरू उठिरहेका छन् र नजिकै तपाईँहरूको प्रहरी कार्यालयबाट 500 मिटरको दूरीमा रहेको स्थानमा यो किसिमको घटना हुनु तपाईँहरू पनि धेरै नै चुक्नु भएको अवस्था छ। प्रहरी प्रशासनलाई हामी भन्न चाहन्छौँ, चाँडोभन्दा चाँडो अपराधी समात्नुहोस् र पीडित परिवारलाई चाहिँ न्याय दिनुहोस्। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। के भन्न चाहनुहुन्छ आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला र अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। हामी अब पीडित परिवारको घरमा गई भिडियो बनाउनेछौँ।